नमस्कार दर्शकबिन, योभन्दा अगाडिको रिपोर्टमा यहाँहरूलाई हामीले रासोपा सभापति रवि लामिछाने सोधपुछका लागि संसदीय छानबिन समितिमा आएको बताएका थियौँ र यहाँ आउँदाको दृश्यहरू र समितिसम्म जाँदाको अवस्थाको बारेमा यहाँलाई हामीले जानकारी गराएका थियौँ र केही सहकारी पीडितहरू जसले आफ्नो पीडा सुनाएका थिए त्यो विषय पनि यहाँहरूलाई हामीले देखाएका थियौँ, सुनाएका थियौँ। सहकारी बचत रकम दुरुपयोग सम्बन्धी संसदीय विशेष छानबिन समितिमा पूर्व उपप्रधान तथा गृहमन्त्री समेत रहेका रासोपा सभापति रवि लामिछानेको बयान अहिले चल्दैछ। अहिले मध्य मध्य भागसम्म आइपुगेको छ र विशेष गरेर अहिले रवि लामिछानेलाई सोधपुछ गर्दै गर्दा उनको जिबी राईसँगको सम्बन्धको विषयमा, सहकारीबाट पैसा निकासा भएको सम्बन्धमा, उनको खातामा गएको सम्बन्धमा प्रश्नहरू राखिएको छ। अनि यसमा रवि लामिछानेले आफ्नो खातामा पैसा आएको, आफूले पैसा लिएको, सहकारीबाट आफूले व्यक्तिगत रूपमा पैसा निकालेको त्यस्तो कुनै पनि प्रमाण नभएको स्पष्ट पारेका छन् र समितिमा अन्य प्रश्नहरू अझै पनि बाँकी नै छ। जिबी राईसँगको उनको सम्बन्धको विषयमा, सहकारीबाट उनको नाममा जुन पैसाहरू, जुन रकमहरू आयो भनिएको छ र जुन अपचलन भयो भनेर भनिएको छ, संसद अवरोध पनि भयो। नेपाली काङ्ग्रेसले रवि लामिछाने सहकारी ठग भएको बताउँदै उनीमाथि संसदीय छानबिन समिति मार्फत छानबिन हुनुपर्ने माग गर्दै त्यो बेलाको सत्तामा रहेको रासोपा र त्यो बेलामा प्रतिपक्षी रहेको कङ्ग्रेस, प्रतिपक्षी काङ्ग्रेसले, त्यो बेलाको प्रतिपक्षी काङ्ग्रेसले संसद अवरोध समेत गरेर यो किसिमको जोरदार माग गरेको थियो संसदीय छानबिन समितिको। र अन्ततः सरकार नेपाली काङ्ग्रेसको उक्त मागमा सम्बोधन गर्न बाध्य भएको थियो र संसदीय छानबिन समिति गठन भएको थियो। त्यसपछि रवि लामिछानेलाई संसदीय छानबिन समितिमा बयानका लागि अथवा भनौँ सोधपुछका लागि बोलाइन्छ बोलाइन्न, यो विषय चासोका साथ हेरिएको थियो। यो विषय किन पनि हेरिएको थियो भने हामी रवि लामिछानेमा मात्रै केन्द्रित रहँदैनौँ। यद्यपि यो समिति जुन संसदीय छानबिन समिति छ, यसको गठन नेपाली काङ्ग्रेसले विशेष गरेर रवि लामिछानेमाथि छानबिन गर्नका लागि भनेर माग गरेको हो र त्यही बमोजिम यो स्थापना पनि भएको हो। तर यसको भूमिका, यसको दायरा फराकिलो बनाइयो र यसले सहकारीका समग्र समस्याहरू हेर्ने भनेर यसलाई कार्यादेश दिइयो। त्यसपछि निरन्तर काममा रहेको समितिमा रवि लामिछानेलाई बोलाइन्छ बोलाइँदैन भनेर चासोका साथ हेरिएको थियो, तर आज बोलाइएको छ। के के प्रश्नहरू गरियो र तिनमा रवि लामिछानेको जवाफ के कस्तो रह्यो, अबको क्रममा यहाँहरूलाई हामी त्यो सुनाउँदैछौँ।
सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिको 45औं बैठक आज जारी छ। आजको बैठकमा हामीले गोर्खा मिडिया नेटवर्कसँग सम्बन्धित विभिन्न प्रश्नहरूमा, विभिन्न छानबिनबाट देखिएका विषयहरूमा र विभिन्न रूपमा संसदमा उठेका, सार्वजनिक सञ्चार माध्यममा आएका, जनसाधारणको तहमा उठेका प्रश्नहरूका सन्दर्भमा दुईजना व्यक्तित्वलाई छलफलमा बोलाएका, सोधपुछका निम्ति बोलाएका छौँ। पहिलो हामीले 11 बजेदेखि गोर्खा मिडिया नेटवर्कका संस्थापकमध्ये एक र सञ्चालक, पूर्व सञ्चालक छविलाल जोशीसँग सोधपुछ गऱ्यौँ। उहाँले आफ्नो संलग्नता, आफ्नो स्थिति स्पष्ट गर्नुभएको छ र उहाँले सोधपुछमा सहभागी भएर सोधपुछको प्रतिवेदनमा, लिखित अभिलेखमा सोधपुछमा हस्ताक्षर गरेर चाहिँ उहाँलाई हामीले बिदा गरेका छौँ। उहाँले हाम्रा प्रश्नहरूको सविस्तार चाहिँ जवाफ दिनुभएको छ। त्यसपछिको दोस्रो सोधपुछ आज हामीले गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक, सेयर होल्डर, कार्यक्रम निर्माण र प्रस्तोताको मुख्य जिम्मेवारीमा रहनुभएका हाल प्रतिनिधि सभाका माननीय सदस्य, पूर्व उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेसँग सोधपुछ गरिरहेका छौँ। सोधपुछको क्रममा उहाँले आफ्नो सहकारीसँगको, गोर्खा मिडियासँगको सम्बन्धका बारेमा बताउनु भएको छ। जिबी राईसँगको चिनजानका बारेमा, जिबी राईको व्यावसायिक चाहिँ संलग्नताका बारेमा पनि बताउनु भएको छ। करिब 50वटा प्रश्नहरू उहाँसँग छन् र अहिले झन्डै आधाभन्दा थोरैमा हामी सोधपुछ गरिरहेका छौँ। सोधपुछमा के भइरहेको छ त्यो विषय मैले अहिले तपाईँहरूलाई चाहिँ थप किन भन्दिनँ भने यो सोधपुछ जारी छ। उहाँले आफ्नो विषयहरू चाहे बुटवलको सुप्रिम सहकारीबाट होस्, चाहे चितवनको सहारा सरकार सहकारीबाट होस्, चाहे पोखराको सूर्यदर्शन सहकारीबाट होस्, चाहे काठमाडौँको स्वर्णलक्ष्मी सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा आएका उहाँको नाममा खडा गरिएका ऋण, उहाँको नाममा चाहिँ प्रवाह गरिएको भनिएका रकम, ती सन्दर्भमा आफ्नो हस्ताक्षर, आफ्नो कागजात, नागरिकता सहितका चिजहरू त्यहाँ समावेश नभएको अहिलेसम्म यति कुराहरू चाहिँ स्पष्ट गर्नुभएको छ। आफू संस्थाको प्रबन्ध निर्देशकका रूपमा संस्थामा सामान्य रूपमा चाहिँ दैनन्दिन प्रशासकीय आन्तरिक काममा संलग्न रहेको तर कार्यकारी प्रमुखका रूपमा आर्थिक स्रोत जुटाउने लगायतका कामहरू जिबी राईले गर्ने गरेको हुनाले त्यसमा चाहिँ कहाँबाट कसरी रकम प्राप्त भयो भन्ने बारेमा जिबी राईलाई थाहा हुने विषय चाहिँ राख्नुभएको छ।
जिबी राईको बारेमा चाहिँ उहाँले के भन्नुभयो? अहिले सम्पर्क छ कि छैन उहाँसँग?
अहिले त्यो ठाउँमा हामी पुगेकै छैनौँ। जिबी राईका बारेमा सम्पर्क छ कि छैन, उहाँ मलेसियामा भएको बेला विषय चाहिँ गृहमन्त्रीका रूपमा उहाँले संसदमा बोल्दा राख्नुभएको थियो उप प्रधानमन्त्रीका विषयमा, ती प्रश्नहरू छन्, हामी त्यहाँ पुगिसकेकै छैनौँ।
भन्दा मतलब अहिलेसम्म चाहिँ उहाँले यो चारवटा सहकारीबाट जुन गोर्खा मिडियामा चाहिँ प्रभाव भएको छ, झन्डै 80 करोडभन्दा बढी रकम गएको भनेको छ, त्यो विषय चाहिँ आफ्नो होइन भनेर स्पष्टीकरण दिइराख्नु भएको छ।
उहाँले आफ्नो कुरा भनिरहनु भएको छ, त्यो सही हो कि स्पष्टीकरण हो कि आफ्नो पोजिसनबाट दिनुपर्ने जवाफ दिइरहनु भएको छ।
यो कति समयसम्म लाग्छ तपाईँहरूलाई यो सक्नको लागि?
आधा भयो, अब आधा समय लाग्छ।
दर्शकवृन्द, अहिलेसम्म रवि लामिछानेसँग सोधपुछ गर्दा, जानकारी लिँदा, अझ भनौँ जानकारी लिँदै गर्दा उनको सहकारी ठगी सहकारीबाट निकासा भएको रकम उनले लिएका हुन् कि होइनन्, कसरी त्यो निकासा भयो, त्यो अपचलन कसरी भयो, उनको जिबी राईसँगको सम्बन्ध के हो, यी तमाम विषयमा सोधपुछ भएको छ। अब सोधपुछ सकिएपछि रवि लामिछानेको के प्रतिक्रिया रहन्छ, त्यो प्रतिक्रिया यहाँहरूलाई हामी जोड्नेछौँ र थप सहकारी रकम अपचलन सम्बन्धी जुन संसदीय छानबिन समिति गठन गरिएको छ, उक्त समितिका सभापति सूर्य थापा, जसको भनाइ भर्खरै पनि यहाँहरूका लागि हामीले जोड्यौँ र उनको भनाइ पनि अन्तिममा फेरि जोड्नेछौँ।